सिधा कुरा हो, 200 दर्शक छन्, 800 दर्शक यहाँ उपस्थिति गराउने लक्ष्य छ। लक्ष्यसहित आएको हो भने ठिक छ। मेरो जनतालाई सेक्सोलोजिकलका कुरा गरेर इन्टरटेनमेन्ट दिनको लागि म आएको हो। तिमीलाई मनपर्छ मेरो विषय र सहमत छु भने सहमत भन, सहमत छैन भने विमत भन, बहिनी भन्छु जाऊ, सहमत भयो भने डार्लिङ भन्छु खेलाइदिन्छु आऊ भन। मलाई त सोधेर खेलाउने हो, किन भन्दा कानुनले मलाई भोलि कुनै कठघरामा नउभ्याओस्। हेर्ने जति यता आऊ।
म त त्यस्तो गर्दिनँ।
अब अलिअलि अब राति हुँदी नौसोबानहरू 12 बजेका बेला अलिअलि यता र उति गऱ्यौँ न, खेलो फड्को भन भने त कहाँ रमाइलो हुन्छ त मलाई। हुँदैन भने नबस।
कस्तो खेलो फड्को भनेको चाहिँ कस्तो?
यसो अब अलिअलि हुन्छ नि त, खेलो फड्को भन भने त नबस। म साँच्चै कुरा हो, म त क्लियर कट कुरा गर्ने हो होइन, नराम्रो कुरा मेरो मुखबाट बोल्न आउँदैन। मैले अलिकति वैधानिक ढङ्गले बोलेको हुन्छु, मैले मेरो छड्के जाँच चेक हुन्छ होइन। तिमी ओके भने ओके भन, नभए म गएँ उसँग खेल्नलाई। मलाई सिन्धुली जस्तो केटी त मैले यो दुनियाँमा कसैलाई पनि देखाएको छुइनँ। दुनियाँमा सिन्धुली जस्तो त यार साथीहरू तपाईँहरू हेऱ्यौ भने पनि गाउँछ होइन। म सिन्धुलीसँग जाने हो।
सिन्धुली ल जानु ल।
अब हामीसँग त अस्मिताहरू पनि आउँछन् नि, डरै नमानी आउँछन् नि जुरेलीहरू। तर जोड्नु पर्यो। दीक्षा कार्की रेडी छिन्, जिएमसी कहाँ छौ भनेर हुरुक्कै भएर यहाँ कतिलाई खोकी लागिसक्यो जिएमसी त्यहाँ नपार।
किन तपाईँले साह्रै मन पराउँछ नि क्या?
मैले तिमीलाई चानिस दिएको, मलाई मन नपराऊ, किन भन्दा मेरो हेर मेरो ज्यान छैन सुकेर यस्तो छ ज्यानी, यस्तो ज्यानलाई के मन पराउँछौ? छोरा मान्छेको सबभन्दा हुनुपर्ने छाती ठुलो हो, छोरी मान्छेको सबभन्दा पिठ्यौँ ठुलो हुनुपर्ने हो। तिम्रो पिठ्यौँ कस्तो छ एकचोटि पर गएर उभिएर आऊ नानु, गेम खेल्नुपर्छ जाऊ होइन। तिमी र म अहिले टाढा छौँ, यहाँ जे जे बोले पनि जे जे भने पनि गर्ने ठाउँमा हाम्रो पुग्दैन केही पनि होइन, यो आकाशवाणी जस्तो हुन्छ।
अँ।
त्यसले गर्दा पर जाऊ। जिएमसी ब्रो यो केटी लास्टै हो सोध्नु। ए पोथी पुरुष, तपाईँले जे पाँदैन लेख्नु, योभन्दा राम्रो मान्छे त नि टिकटक जगतमा कोही छैन। अलिकति डल्ली भएर अलिकति चिज अलिकति उँधो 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 उँधो
कस्तो डल्ली हो तपाईँ भन्दा अग्ली छु म।
जाऊ त पर एकचोटि उडो उडो उभो उभो त
के उभिनु? कसरी उभिनु?
पर जाऊ न यार, एकचोटि त उभिदेऊ यार। यत्रो भन्दाखेरि एउटा कम्तीमा साथीभाइले भनेको मान्दैन, तिमीले यहाँनिर पल्टिदेऊ, अलिकति एकचोटि पछाडि फिर्किदेऊ, एकचोटि पछाडिको भाग ठुलो हुनुपर्छ छोरी मान्छेको, छैन पछाडिको भाग जिरो रहेछ के
मेरो त छैन, मेरो सुकेको छ।
हो। त्यसरी घोप्टे पर्दा त पुरै चाहिँ त तिम्रो त एकैचोटि गाँठे कहाँ कहाँ त्यो त उसको त कोइला खातको दुलो जस्तो देखिन्छ त यार।
के हो त्यो भनेको? के हो त्यो भनेको?
अलिकति माथितिर कोइला खातमा कोइला काट्न जान्थ्यो नि त पहिले पहिले।
कस्तो कहाँ कस्तो कोइला खाँदो भने चाहिँ के हो?
कहाँ गएर गिफ्ट लडाउन थाल्नुभयो अनुपजी तपाईँले 25 लेभल पुर्याउन थाल्नुभएको?
म जाम के के गरौँ भन्नु त? तपाईँ गर्नु न त, कस्तो दाना दुनी निक्लेको रहेछ।
हाम्रो त्यस्तो दाना हुँदा अलिक एकचोटि पर जाइदिउँ त, अलिक पर बसेर खेल क्या, जुम कम्ती गरेर हो यति गर्ने ल, हो यति गर्ने, हो यति गर्ने, हो यति, हो यति, ए यसो नगर्ने ल, यसरी खुट्टा, यसरी खुट्टा जोडेर बस, जाऊ र अलि पर बस,
तपाईँको तपाईँको त्यो भुँडीको गर्नु ल। छ्या कस्तो थर्काएको हौ म त।
गाला फुट्नु थर्काउँछ नि त नि। छोरो मान्छे छोरी मान्छे भनेको पृथ्वी हो, छोरो मान्छे भनेको एउटा हावा बतास हो। जतिखेर जहाँ भेट्छ हावा बतासले त्यतिखेर उडाइदिन्छ। जतिखेर भन्ने बित्तिकै हुने शक्ति दिएको छैन भगवान्ले छोरा मान्छेलाई। छोरा मान्छेलाई मिनट मिनटको शक्ति अवधारणा गरिदिएका छन्, तुलनात्मक शक्ति अवधारणा गरिदिएका छन्।
तपाईँको बुढीको फोन आयो नि।
जाऊ पर, रिस उठिसक्यो
यहाँदेखि कहाँ जानु हौ?
यार, एकचोटि उठेर आऊ न यार डार्लिङ, कस्तो तिमी यस्तै गर्छौ भनेर म त खेल्ने मन लाग्दैन यार, उठ्नै सक्दैनौ भने के
उठ्ने ठाउँ हुनु परेन, कहाँदेखि उठ्नु?
कस्तो यार, एकचोटि त उठ न यार कम्तीमा। ल पनिसमेन्ट गेम खेल्ने, ओके डजर मेटर,
ल एउटा गेम खेल्ने, जसले हार्छ त्यो उठ्छ।
जसले हार्छ उठ्छ होइन, उठ्ने मात्रै होइन, एकचोटि फनक्क घुमेर पुरै डग्गी पोजिसन बस्नुपर्छ तिमी। ओके मैले हारेँ, मलाई जेल आउँछौ बस, मैले त ट्राउजर लगाएको छु यहाँ, ए यसो गर्नुपर्छ तिमीले पनि, मैले जसो गरौँ त्यसो गर्नु।
तपाईँ त्यो सुरुवाल फुकालेर बस्नुपर्छ डगी पोचमा।
ल ओके, बुरुक बुरुक उफ्रिनुपर्छ, डबल ट्याप गर, अब यहाँ राजका बाउ बाउ आइसकेका छन् हाम्रोमा।
भुक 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 गर्दै भुक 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 गर्नुपर्छ।
यहाँ हेर, यहाँ हेर,
Guys, this now, guys, this now.
एक गेम चाहिँ जित्नु पर्यो।
Guys, this now. Guys, this now. Guys, this now.
ला हेऱ्यौ, हेऱ्यौ नि होइन त? 360 भनेपछि
ल जाने गर्ने भने
जा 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 जा, ए पाङ्ग्रेहरू
छ्याउ, तपाईँले कस्तो हो, आफै कन्टिन्यू गर्छु भने होइन,
भाग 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 यार। 241 जनाले डबल ट्याप हान्दाखेरि छ पखाइ दुई मल्टिप्लाई कति हुन्छ? दुई त्यहाँ 600 डबल ट्याप हुन्छ यार।
पनि चिन्दिनँ राजा।
अब म सक्दिनँ यस्तो साथीहरू, ल जाऊ।
त्यो झ्याल्टी हो।
तेरो बाउ घन्टीले जित्छ। अब घन्टीको कुरा नले नि, तेरो बाउ थुनिसकेका छन् घन्टीलाई, यहाँ नलेख के अहिले त गइस् नि, नराम्रो कमेन्ट गर्ने गइस् नि, तैँले हेर्न पनि पाउँदैनस्। उता गएर यदि तैँले डबल ट्याप मात्रै गरेर यता आइस् भने तेरो यहाँ आएर, यहाँ आएर तिमी भन्दा राम्रो राम्रा केटी लिएर त जिएमसीले 24 घन्टा हिँडिदिन्छ नानु। तिमी माने मान नमाने गर्छ पुलिस। बिनु प्रीतिलाई तँ प्रीति भन्ने उसलाई जोड। युके यो भातेलाई कसले जोडेको हो? तेरीमा भात मारा कोदे, हाम्रा घरको कोदो खाएर हुर्केर अहिले म मेरो टिकटकमा आएर तँ ठुलो कुरा गर्ने, मेरो बहिनीलाई दादागिरी गर्छस् अरे, के गर्छस् अरे, तेरीमा
छ्या।
केटी लाने तेरी आमालाई मैले।
खाते, तेरीमा साइला फटा, पागल चोर हरामी कुत्ता भक।
लु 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 गाइस, के हो, म त।
बिनु तिम्रो साइलालाई लिएर जाऊ है, मैले अहिले भनिदिएको छु।